दर्शकवृन्द, उनको स्वेटर चलचित्रले बक्स अफिसमा आज 33 दिन पार गर्दैछ भने नरसिंह अवतार फिल्मले बक्स अफिसमा आज 19 दिन पार गर्दैछ। त्यसैगरी चलचित्र जन्ते बाख्रोले बक्स अफिसमा आज 5 दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको आजको अकुपेन्सी साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको यो चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, हेलिक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित यो फिल्मले दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि धमाकेदार कमाई गरिरहेको छ। यो फिल्मले पाँचौं सातामा पनि यस्तो कमाई गरिरहेको छ। कतिपय नेपाली फिल्मले पहिलो दिन र पहिलो हप्तामा पनि यतिको कमाई गर्दैनन्। दर्शक महानुभावहरू, पहिलो हप्तामा 5 करोड 75 लाख, दोस्रो हप्ता पार गरुन्जेलसम्म 8 करोड 10 लाख, तेस्रो हप्ता पार गरुन्जेलसम्म 10 करोड 5 लाख र चौथो हप्ता पार गरुन्जेलसम्म 11 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको निर्माताले जनाएका छन्। त्यसै त आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 32 दिनसम्म आइपुग्दा 11 करोड 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। फिल्मको आज 33औं दिन चलिरहेको छ। आज मंगलबारबाट प्राय सिनेमाघरहरूमा डिल डे सुरु हुन्छ। फिल्मले ती हलमा गजबको अकुपेन्सी लिएको छ। चलचित्रले डिल डे भएका हलमा त 40 देखि लिएर 50% को अकुपेन्सी लिइरहेको छ। डिल डे नभएका हलमा पनि मर्निङको सोमा 5 देखि लिएर 7% को ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 10 देखि 15 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि लिएर 25% सम्मको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र नरसिंह अवतारको। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा चन्द्र पन्तको कथा रहेको यो चलचित्रको शीर्ष भूमिकामा हामीले राजेश हमाल, नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। एक्सन ड्रामा जनरमा आधारित यो फिल्मले दर्शक र समीक्षक दुवैबाट मिश्रित प्रतिक्रिया प्राप्त गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको निर्माताका अनुसार पहिलो सातामा यो फिल्मले अल नेपाल टोटल ग्रस 2 करोड 4 लाख रुपैयाँको गर्न सफल भएको छ। त्यसैता भने आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 18 दिनसम्म आइपुग्दा 2 करोड 72 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको आज 19औं दिन चलिरहेको छ। यो फिल्मले आज दिनभरिमा ओभरअल अकुपेन्सी त्यही 10 देखि लिएर 15% सम्मको लिइरहेको छ भने डिल डे भएका हलमा फिल्मको अकुपेन्सी 20 देखि 40% सम्मको पनि छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 2 देखि लिएर 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जन्ते बाख्रोको। सीमस सुनवारको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको सौगात मल्ल, आसिफ शाह, गरिमा शर्मा, लोकेन्द्र लेखक, विशाल पहाडी, रमा थपलिया लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मलाई दर्शक र समीक्षक दुवैबाट राम्रै प्रतिक्रिया प्राप्त भइरहेको छ। तर अफसोस फिल्मले बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकिरहेको छैन। अहिलेसम्म न त निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 4 दिनसम्म आइपुग्दा 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। फिल्मको आज पाँचौं दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी त्यही 5 देखि लिएर 7% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10 देखि 15 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15 देखि लिएर 20% हाराहारीको लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र उनको स्वेटर, नरसिंह अवतार र जन्ते बाख्रो हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।